चाहिँ यो नास्पतिमा जोडेको, नास्पतिमा ग्राफ्टिङ गरेको चाहिँ नास्पति मेलको फल चाहिँ देखाएको थिएँ। यो पाक्यो भने मैले चाखेर पनि देखाउँछु भनेको थिएँ, तर हेर्नु त साथीहरू बाँदरले चाहिँ सबै खाइदिएछ कि। यसमा आउने बाटो पनि यो अलिकति वर पर्छ, यो मान्छेको दियो होइन, यो जङ्गलमा हो मैले जोडिदिएको। अनि त्यसैले हेर्नु त यो चाहिँ बाँदरले सबै खाइदिएछ साथी, सबै झरेछ हेर्नु त। अब बारी बारी बाँदरहरू छन्, अब त्यसले गर्दाखेरि यसलाई अब एउटा दुइटा मात्रै छ साथी, यसलाई पनि म टिपेर चाहिँ प्रयास भने गर्छु है। हेर्नु त अब पाक्नु पाक्न आँटिसकेको थियो, तर बाँदरले सबै खाली गराइसकेको रहेछ। ल साथीहरू, मैले चाहिँ लगभग टिप्ने तयारीमा छु। अप्ठ्यारो छ साथीहरू, यो बुट्टामा चढ्न पनि नसक्ने, तलबाट तान्नुपर्ने, अब बाँदरले त जसो जसो टिपिहाल्यो रहेछ। हेर्नु त यो चाहिँ नास्पति मेल मैले ग्राफ्टिङ गरेको। हेर्नु त त्यतातिर नास्पतिको रुख छ, यता एउटा मात्रै हाँगा चाहिँ मैले जोडिदिएको थिएँ। कस्तो छ साथीहरू है, मैले यसलाई तपाईँलाई चाखेर पनि देखाउँछु भनेको छु। खै टिप्न चाहिँ गाह्रो छ, एउटै हातले मोबाइलले खिच्नुपर्ने है, अप्ठ्यारोमा भएर यस्तो समस्या भयो साथीहरू। ल मैले अब टिपिरहन्छु है, एउटै हातले समात्नुपर्ने, भिडियो पनि खिच्नुपर्ने होइन, गाह्रो छ कि। हेर्नु यति धेरै फलाएको थियो, लगभग 10-12 किलो जति थियो होला, तर सबै बाँदरले खाइदिएछ। समस्या बाँदरको छ कि, बडो चर्चा छ हेर्नुहोस् है। यहाँ अब यो मैले यही टिपी अपि यसरी खाइसकेको छ हेर्नु त, यसरी पनि किरा पनि लागेको रहेछ, यता पनि छ। पाक्नु नपाउँदै बाँदरले खाली गराइदिएछ साथीहरू। एउटा दुइटा मात्रै टिप्छु मैले, खाओस् अरू बाँदरले खाओस्, पाकेको छैन राम्रोसँग, तर पाक्नै नपाएर नि हेर्नु त सबै बाँदरले खाइदिएछ, ठुलो पनि हुन पाएन कि। ल मैले फाइनली टिपेको छु साथीहरू, मैले यो चाखेर देखाउँछु है कस्तो छ तपाईँहरूलाई। सानो सानो छ, ठुलो हुन पाएन। ल हजुरलाई म अब खान्छु। ल कस्तो छ, यसको स्वाद कस्तो हुन्छ भन्ने कुरा रह्यो कि मेन त, किनभने नास्पतिको चाहिँ बेर्ना भन्नु चाहिँ नास्पति चाहिँ मैले मेलमा लिएर जोडिदिएको, त्यसैले यसको स्वादमा चाहिँ निश्चय नै फरक त हुन्छ होला साथीहरू, अवश्य पनि। ल म अब चाहिँ खाएर देखाउँछु है साथीहरू। मैले फाइनल्ली चाहिँ नास्पति टिपेको छु। यो मैले अहिले पहिले नै देखाउनु पर्थ्यो, म आउनु पर्थ्यो, बाटो पनि चाहिँ पहिरो गएको, त्यसले गर्दा यता आउनु पनि नभ्याइने। अहिले अलिकति यतातिर चाहिँ गाउँभन्दा अलिकति पर जङ्गलमा भएको भएर नि हो यो। हेर्नु यस्तो छ, यो कस्तो हुन्छ यसको स्वाद म खाएर देखाउँछु ल। अलि पाकेको छैन साथी, अलिक काँचो काँचो रहेछ, तर काँचैमा बाँदरले सकाइदियो कि। स्वादमा केही फरक त छ साथीहरू, किनभने फरक हो नि त, बुट्टा अर्को बुट्टामा चाहिँ क्रस गरे हो नि त, त्यसले गर्दा केही फरक छ, स्वादमा चाहिँ फरक छ, अलिक बेग्लै किसिमको स्वाद छ। तर पाकेको भए, रातो भएको भए ठ्याक्कै कस्तो हुन्थ्यो यसको स्वाद भन्ने हुन्थ्यो। अब यो पाक्न पाएको छैन, हेर्नु हरियो हरियो नै छ नि त, त्यसले गर्दाखेरि अलिक अमिलो अमिलो चाहिँ छ। पाकेको भए सायद मिठो हुन्थ्यो होला सायद, किनभने नास्पति मेल है पहिलोपटक खाँदैछु, सायद तपाईँहरूले पनि खानु भएको छ होला सायद, यो खानु भएको छ यस्तो नास्पति, नास्पति भन्दा पनि नास्पति मेल, नास्पतिको रुखलाई के भन्छ ग्राफ्टिङ गरेर चाहिँ फलाएको नास्पति मेल, मेलको रुखमा चाहिँ जोडेको नास्पति। सायद खानु भएको छैन भने पनि ट्राई गर्नु होला, तपाईँहरूले ट्राई गर्नु होला। मैले चखाउँथेँ, थुप्रै थियो, तर चाहिँ यो बाँदरले जङ्गल भएको भएर बाँदरले राख्न दिएन, पुरै राख्न दिएन साथीहरू। मिठो छ, केही नास्पति भन्दा केही फरक चाहिँ छ, अलि अमिलो अमिलो गुलियो गुलियो। नास्पति मेला भनेपछि हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो। मैले सुनेको थिएँ त्यो क्रसिङ गर्छ भन्ने थाहा थिएन, तर म पनि मेरो आफ्नो प्रविधिले कसैले मलाई यसरी हुन्छ भनेर होइन कि म आफैले हुन्छ भनेर सुनेको थिएँ, त्यसको आधारमा मैले यो नास्पति बनाएँ साथीहरू। फल्यो लगभग 20 वर्ष, 15-20 वर्षमा चाहिँ फल्यो। बुट्टा चाहिँ पहिले हुर्किसकेको थियो। यो के भयो भने फल लाग्थेन क्या साथीहरू, फुल्ने होइन, सबै हाँगा चाहिँ फल फुल्थ्यो मेलसँगै, तर चाहिँ फल चाहिँ लाग्थेन। अहिले फल पनि लाग्यो। चखाया, मिठो छ, मिठो हुँदो रहेछ। तर अब खुला आफै जस्तो किन हुन्छ र होइन, मेलको रुखमा जोडिएको भए हुनसक्छ। अलि त्यति ठुलो पनि भएन, सानो सानो, योभन्दा ठुलो हुँदैन होला सायद, तर पाक्नु चाहिँ पर्थ्यो क्या। अलिक नास्पातीभन्दा अलिक सानो छ। काँचै खाएछ भन्नु होला, काँचै भन्दा नधोएर फोहोरसँगै खाएछ भन्नु होला। यो त दिनरात पानीले धोए धोएछ साथीहरू। अन्त बाइल